जेनजी आन्दोलनमा दोषी देखिए ओली, लेखक र सुब्बा। अभिव्यक्ति स्वतन्त्रतामाथि नै आघात प्रहार। घटनास्थलमै 19 जनाको मृत्यु हुँदा ओलीको गोली चलाउन आदेश नदिएको जिकिर अमान्य। जेनजी आन्दोलनका सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको निर्णय सार्वजनिक गरेको छ। गत भदौ 23 र 24 गते भएको आन्दोलनबारे मानव अधिकार आयोगले बेग्लै अध्ययन गरी प्रतिवेदनका निर्णय र सरकारलाई गरिएको सिफारिसका केही बुँदाहरू सार्वजनिक गरेको। गत 2082 भदौ 23 र 24 गतेको नवयुवा आन्दोलनका क्रममा भएको मानव अधिकारको उल्लङ्घनका सम्बन्धमा आज बैठकले निर्णय सिफारिस गरी सिफारिस कार्यान्वयन गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गरेको। समितिको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओलीलाई दोषी ठहर गर्दै संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रतामाथि नै आघात पुग्ने गरी विभिन्न सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्धको विषयलाई लिएर सुरु भएको आन्दोलन हिंसात्मक भई सुरक्षाकर्मीको गोली लागि 19 जनाको घटनास्थलमै मृत्यु भएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। तत्पश्चात सुरक्षाकर्मीहरूको गोली लागि घाइते भएकाहरू उपचारको क्रममा थप 23 जनाको मृत्यु समेत भएको अवस्थामा तत्कालीन प्रधानमन्त्रीले गोली हान्न आदेश दिएको छैन भनी दिएको जिकिरलाई आधार मात्रै राज्य सञ्चालनको प्रमुख जिम्मेवारमा रहेका तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओलीको जिम्मेवार छैन भन्न सकिने अवस्था देखिएन आयोगको प्रतिवेदनमा भनिएको छ। यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि कारबाहीको सिफारिस गरेको छ। भदौ 23 गते बेलुका र 24 गते दिउँसोसम्मको सुरक्षा अवस्था विश्लेषण गर्दा पनि नेपाली सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल भएको देखिएको अवस्थामा पनि मन्त्री परिषदले सेनाको सहयोग नलिएको र कुनै निर्णय पनि नगरेको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS advisers private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।